अब त यो दुना टपरी गाँस्ने काम पनि हामी लास्टै पुस्ता होला जस्तो छ। अबका आउने पुस्ताहरूले त के गर्लान् त यो काम? के चाहिने अब रीतिथितिलाई के अँगाल्लान् र गर्लान् त अब आउने पुस्ताहरूले?
खै सबै विदेश बनिरहन्छन् के अरे, नेपालमा बसेको अब आफ्नो काम त गरिरहनु पर्यो, चाहिरहन्छ के।
होइन, अहिले त विदेश न नेपाल, अहिले अब यो संस्कारलाई चाहिँ नि एकदम बोझको हिसाबले लिन थाले कि अहिलेका नयाँ पुस्ताहरूले संस्कारलाई बोझ मान्ने र पश्चिमा संस्कृतिहरू अँगाल्ने, यो हाम्रा पुर्खाहरूले गरेको संस्कारलाई चाहिँ नि बोझ मान्न थाले अहिलेका युवाहरूले।
बोझ माने पनि अब पूजाआजा गर्दा यताउता गर्दा दुना टपरी चाहियो के अरे। अचेल त मेसिनले पनि बनाउँछ लौ भन्छन् के अरे, त्यतैबाट ल्याउलान् नि, कोर्दा गर्छन्।
होइन, मिसिनले त बनाउँछ, अब मिसिनले बनाउँछ भन्दा पनि अब गर्ने कर्ताको नै मेन अब यो परम्परा र संस्कृतिमा रुचि नभएपछि मिसिनले दुना टपरी बनाइदिएर के गर्ने हो र? अब जसले गर्ने हो त्यसलाई नै चाहिँ रुचि छैन भने बनाउला, तर चाहिँ अब यस्तै यस्तै भयो भने अबको 8-10 वर्षपछि यी सबै विषयहरू विलय भएर जान्छन्। अब भन्न त धेरै कुराहरू मन थियो, तर यो भिडियोमा भन्न मलाई मन लागेन। तर हामीहरूका युवाहरू सही मार्गमा छैनन् अहिले।